हाम्रो काम अझै पुगेको छैन। हामी काम गरिराखेका छौँ तर अझै पुगेको छैन। केही पालिकाले अघि महालक्ष्मीको साथीले भन्नुभएको थियो कि नमुना ढङ्गले काम गरेका छौँ, भएको छ। केही ठाउँमा त्यस्तो पनि भएको होला जहाँ नेतृत्व हाम्रो छ त्यहाँ धेरै काम भएको छ, जहाँ नेतृत्व हाम्रो छैन हाम्रो साथीहरू पनि पीडित हुनु परेको छ, काम पनि राम्ररी हुन सकेका छैन, अवस्था त्यो छ। त्यसो भएर विविधता छ यसमा। फेरि पनि हामीले जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि देशको पक्षमा, जनताको पक्षमा, जनतालाई सुशासन दिने कुरामा सुशासनका तीनटा पक्ष हुन्छ, ती तीनवटै पक्षमा हामी योगदान गर्न सक्छौँ। त्यसमा पनि शान्ति सुरक्षाको पक्ष एउटा सुशासनका कुरामा, भ्रष्टाचार नियन्त्रण, अनियमितता जस्ता कुराहरू नहुन् दोस्रो कुरा, र तेस्रो कुरा जनतालाई सेवा सुविधा जनप्रतिनिधिले दिनुपर्ने र जनताले पाउनुपर्ने कुराहरू बिना विलम्ब सजिलोसँग स्वच्छता र पारदर्शिताका साथ उपलब्ध गराउन सकियोस्। यदि हामीले आफूले भ्रष्टाचार नगर्न सकिन्छ, अब कुन कुन पार्टीका कस्ता मान्छे छानिएका छन् त्यो सबैको जिम्मा हामीले लिन सक्ने कुरा भएन, तर आफू त हामी स्वच्छ ढङ्गले काम गर्न सक्छौँ नि। त्यस मार्फत हाम्रो छुट्टै छवि त्यो हामी देखाउन सक्छौँ, छुट्टै छवि देखाउन सक्छौँ। एमाले राम्रो काम गरेको छ भनेर जनतालाई सेवा सुविधा दिने कुरामा छिटो छरितोसँग बिना झन्झट र बिना कठिनाई खुसीका साथ हामी सेवा सुविधा उपलब्ध गराउँछौँ। त्यो नै जनतामा प्रभाव पार्ने कुरा हो। सुशासनको एउटा पक्ष यो सेवा सुविधा उपलब्ध गराउने पक्ष हो। शान्ति सुरक्षाको पक्षमा हामी अलिक कम गर्न सकौँला, तर सेवा सुविधा पुर्याउने कुरामा सबभन्दा बढी गर्न सक्छौँ। त्यसकारण हामीले वैयक्तिक र संस्थागत पनि लोकप्रियता हासिल गर्न सक्छौँ, पार्टीलाई पनि लोकप्रिय बनाउन सक्छौँ। यो काममा साथीहरू लाग्नु भएको छ भन्ने मलाई विश्वास छ, विश्वास लागेको छ। साथीहरू यसमा दत्तचित्त भएरै लाग्नु भएको छ, तर अझै हाम्रो काम पुगेको छैन। पार्टी र जनप्रतिनिधिका बीचमा तालमेल मिलाउने कुरा, पार्टीले आफू नेताको हैसियतमा जनप्रतिनिधिहरूलाई सहयोग पुर्याउने कुरा, जनप्रतिनिधिहरूले म पार्टीले पठाएको प्रतिनिधि हुँ भन्ने कुरा नबिर्सिएर आफ्ना कामहरू पार्टीप्रति जवाफदेही भएर गर्ने र पार्टीमा रिपोर्टिङ गर्ने कुराको सन्तुलन, यी कुराहरू अझ बढी मिलाउनु पर्ने आवश्यकता छ। अनावश्यक ढङ्गले पार्टी र जनप्रतिनिधिका बीचमा कहिले कहिले असमझदारी हुने कामहरू भएका छन्। अघि पनि कुरा उठ्यो, जनप्रतिनिधिहरूलाई पर्याप्त प्रशिक्षण, दिशानिर्देश, काम गर्ने तरिका कसरी, त्यो राम्ररी पार्टीले सिकाउने प्रबन्ध गर्नुपर्ने हो।
त्यहीँको पार्टी कमिटीले नै दिशानिर्देश गर्न सक्छ भन्ने छैन, तर अरू प्रशिक्षकहरू बोलाएर प्रशिक्षण लिन सकिन्छ। अरू एक्सपिरियन्स साथीहरूलाई बोलाएर जसले नयाँ ढङ्गले काम गरेका छन् ती साथीहरूलाई बोलाएर प्रशिक्षण दिन सकिन्छ। यस्ता कामहरू गर्नुपर्छ। हामी यी कामहरू गर्दै जानेछौँ। अहिले एकछिनलाई मुसाले बिरालो तर्साए जस्तो भइरहेछ। उल्टो नि एमालेलाई एउटा कसैले फोन गर्छ, म जेनजी हुँ भनेपछि अस्ति आगो लागेको देखाएको छ नि हामीले। आगो त निर्वाध लाउन पाएपछि 50-60 जनाले सिंहदरबार जलाइदिए। रोक्ने कोही भएन त जलाउनै भयो नि। रोक्ने कोही भएको भए केही पनि हुने थिएन देशमा, रोक्ने कोही भएन। अर्को कुरा, हामी आफै सुरक्षा दस्ताहरू बनाएर कुनै पनि समयमा कुनै पनि प्रकारको अराजक आपराधिक गतिविधि, आगजनी, तोडफोड, लुटपाट जस्ता कुरा भयो भने हामी आफैले पनि टोल टोलमा सुरक्षा गर्नुपर्छ भनेर तयार भएन। आफै तयार भएन भने अरूको भर परेर हुने रहेनछ भन्ने कुरा यसपल्ट हामीले देख्यौँ। केही घन्टाभित्र देश जल्यो। त्यस कुरालाई हामीले नबुझेका थिएनौँ, बुझेका थियौँ, तर बुझेको कुरालाई व्यवहारमा प्रयोग गर्न पर्याप्त ध्यान दिएनौँ, जसले गर्दा भन्दै रह्यौँ भन्दै रह्यौँ, हेर्दा हेर्दै समय गइसकेका थियो, नहुनु पर्ने कुराहरू भए। अहिले एउटा मैले धेरैपल्ट धेरै ठाउँमा भनेको छु, हाहुको सरकार, यो हाहुमा बनेको सरकार। सरकार भनेको यसरी बन्दै बन्दैन, यसरी बन्दैन। उहिले मुखिया तन्त्र हुँदाखेरि यो दासयुगको पनि प्रारम्भतिर पनि गाउँका मान्छे भेला हुन्थे र मुखिया कसलाई छान्ने भनेर त छलफल गर्थे। मुखिया मुखिनी कहाँ कहाँबाट आए आए यहाँ त छान्नै पाइएन, कसैले छान्न पाएन, अवतरित भए क्या। घत्राक्क एउटा अर्को घत्राक्क यताबाट झर्छ घरको, कोही चप्पल लाएर झर्छ, कोही हाफ प्यान्ट लाएर झर्छ, कोही फरिया लाएर झर्छ, कोही कस्तो लाएर झर्छ, ढक्राक ढक्रा हामी हेरे हेरे यस्तो खालको स्थिति बन्यो। कसैले छानेको होइन, आजको जमानामा कसैले नछानेको सरकार अचम्मको छ। कसले बनायो भन्दा कोही पनि छैन बनाउने, कोही छैन बनाउने। यो केमा अड्या छ भन्दा केमा अड्या छ, केमा अड्या छ, यसको जग पनि छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, झुन्ड्याउने केही झुन्ड्याउने चिज यस्तो केही लगेर झुन्ड्याउनु पर्यो भने त्यो झुन्ड्याउने ठाउँलाई आलम्ब भन्छ, त्यो उसलाई उजिन्डोलाई, उजिन्डो तलको उजिन्डो होइन कि मास्तिरबाट टेकाउने चाहिँ हुन्छ नि, त्यसलाई थाम्ने चाहिँ त्यसलाई आलम्ब भन्छ। त्यस्तो आलम्ब पनि छैन। त्यो झुन्डिनलाई त केही चाहियो नि, केही समाउनु पऱ्यो नि त्यसले, त्यो समाउने ठाउँै छैन त्यसको। पुरानो गाउँघरको भाषामा भन्ने हो भने टेक्ने हाँगो समाउने डालो भन्छन्। टेक्ने हाँगो पनि छैन, समाउने डालो पनि छैन, कसरी अडिया छ, कसरी अडिया छ। फेरि के किन जनताले अत्यधिक मतले छानेको जस्तो धाकधक्कु उसकै ठुला छ, धाकधक्कु साना छैन। देखिहाल्यौँ हामीले, दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समात्यो। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैनन् होला त्यसको जवाफ। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? एआई त होइन होला। अनि प्रश्न उठायो कसैले, भिडियो भएकै भिडियो त देखाएको होला नि त। अनि भएकै भिडियो देखाएको हो भने त्यस प्रश्नको जवाब के गरेको थियो त? के भएको थियो? यति साह्रो तपाईँहरूको ताउरमाउर किन थियो? ताउरमाउर त धेरै थियो त। दुनियाँ शोक चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ त। अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्याको समाधान खोज्ने। म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्नु हुँदैन। कसलाई को मन पर्छ कसलाई को मन पर्दैन होइन, तर केमा थुन्ने के नथुन्ने हुन्छ नि त। अपराधमा पो थुन्ने हो त। अनि भएको भिडियो बाहिर ल्याउनु अपराध हो? अनि स्वेच्छाचारी ढङ्गले राति राति बिहान गिरफ्तार गरे भए के हुन्थ्यो त? राति राति तमासा तमासा गरिरहेको छ यो सरकार। अर्थात् यहाँ त बोल्न पनि नपाइने भयो। सरकार निर्वाचन निर्वाचन भनेर कुरा गरिरहेको छ। आज 4 बजेतिर होला निर्वाचन आयोगले सबै पार्टीहरूलाई निर्वाचनको विषयमा छलफल गर्न बोलाएको छ। प्रधानमन्त्रीले हो र? ए प्रधानमन्त्रीले हो, सिंहदरबारमा। ए म त निर्वाचन आयोगले हो कि भने प्रधानमन्त्रीले। अच्छा, प्रधानमन्त्रीले। बारामा हाम्रो युवा भेला थियो। युवा भेलामा जेन्जी हुँ भन्दै गुन्डाभन्दा शब्द राम्रो हुँदैन होला। केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे, हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन। सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। तर कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमालेमाथि आक्रमण गरिरहेका छन्। आज अघि भर्खरको कुरा म गर्दैछु। सिमरा एयरपोर्ट बन्द भयो।
हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो, हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो।
तपाईको सूचनाको साथी दैनिकी.com।